मर्निङ सबैजनालाई। अब हामी चाहिँ चेकआउट गर्न लागेको है।
आजको दिन पनि सकियो।
सकियो एक दिनको सफर। अब हामी चाहिँ चेकआउट गरेर गाडीमा सामान राखेर आज घुम्ने होल डे, त्यसपछि रिटर्निङ ब्याक टुडे।
होल डे घुम्ने।
हो, त्यही त हो नि। होप हजुरहरूले पहिलाको भ्लग रमाइलो गर्नुभयो होला र आज हामी जाँदैछौँ संसारको सबैभन्दा राम्रो फुलबारीमा, टुलिप फिल्डमा है। Let's go.
Cheers. अब हाम्रो ब्रेकफास्ट सुरु
मेरो त पुरा लिपस्टिक रहेछ। ब्रेकफास्ट हाम्रो आज गाडीमा हो, बेकराईमा किनेर खाँदै हो। मेरो चिया र क्रोसन छ। मेरो त कस्तो लिपस्टिक लागेको छ। आजको डे चाहिँ लास्टै ग्लुमी र रेनी छ है। कस्तो दुःख लाग्यो, म त निस्केको त कस्तो रुन मन लाएर। मेन यो डेको लागि यति खुसी थिएँ।
त्यही त है।
लास्टमा यही दिनमा चाहिँ आज
यही दिनमा उनलाई धोका भयो।
छ्याउ लाग्दो। आज त अलिकति घाम लाग्ला जस्तो देखाएको थियो, फेरि चेन्ज भएछ वेदर।
झर्छ कि।
उसको गाडी फोहोर हुन्छ भनेर न, र गाडी बाहिर खाऊ अब तिमी।
यसरी खानु।
अब मैले खाँदा फोहोर भएछैन के अरे।
घर खानु।
ल ल, अब हाम्रो ब्रेकफास्ट चाहिँ हाम्रो यहीँ हुन्छ अनि जान्छु होइन।
चिसो भयो।
चिसो भइसक्यो। अँ, त्यत्रो त गाडीमा लगाइछ। मेरो चाहिँ क्रोसन।
हो।
हुन्छ हो क्रोसन। क्रोसन त म के गल्ती गर्नु मिल्छ र, बेसिक। ल साथी हो, अब जस्तो भए पनि हजुरहरूलाई देखाउँछु क्या। जान त जाने हो, यति टाढा आएपछि अब होइन, अब वेदरले साथ नदिने के गर्ने, हामी देखाउँछौँ हजुरहरूलाई यहाँको सबभन्दा राम्रो फुलबारी कस्तो हुन्छ भनेर। पानी पऱ्यो है, दिमाग खराब। पानी पऱ्यो, हामीलाई यहाँ पुग्न 40 मिनट लाग्दैछ, जाम छ अरे है। अँ, किन पानी पर्न पर्ने होला आजकै दिन? आज एक दिन नपरे के हुन्छ, भोलिबाट फेरि टिलिल्ल घाम छ।
अँ, त्यही।
आज एक दिन मात्रै जाममा किन अड्केर बसेको? स्टुपिड तँलाई यस्तो
तातो हो भाइ। गरी बसेँ।
यत्रो जाडो छ मलाई, ओइ झ्याल्नु होला, यहाँ पानी परेर जाडो होस्।
यहाँको टनल राम्रो लाग्छ कि मलाई टनल।
स्टिल रेनिङ है। त कालो कालो छ, अर्को साइडमा अलिअलि भयो नि निलो देखेको थियो, आशा लाग्थ्यो, यता त कालो भएछ।
भर्खर स्टार्टिङ भएको रे, स्टार्ट तप्प तप्प टिप्पो टिप्पो पर्छ पानी।
त्यो झ्यार परेर रोके नि हुन्थ्यो त है अब।
त्यही त, त्यो भनेर गाडी पनि सफा हुन्छ।
फेरि उसको त गाडीकै चिन्ता झुवार झुवारै भइसक्यो। ओ, झन् ठुलो पऱ्यो के हो तैँले भनेपछि त झ्वार झ्वार पऱ्यो त।
अब झर्र परेर सकिन्छ नि त चाँडो।
गाडीमा बसौँ है।
बल्ल त 10 बजे।
11 बजे। यस्तो मलाई त रुन मन लाग्यो, मेरो आँसु हो यो। हो के, यत्रो सपना 4-5 वर्षबाट देखेको यहाँ आउनेहरूलाई यस्तो भयो।
आउँदा आयो नि त।
आएर के अन्त अब यसो फोटो खिच्न नपाएपछि। ओहो, झन् डर्क्यो, my God, what is this? कस्तो राम्रो है।
यहाँबाट खिच्नु पर्ने रहेछ है।
कहाँ जान पाइन्छ त त्यहाँ? यस्तो।
यहाँ बसेर कि यहाँ।
पार्किङ गऱ्यो है। अब हामी आइपुग्यो टुलिप बान भन्नेमा। ग्लुमी ग्लुमी नै छ, पानी पर्ला जस्तो। यहाँ माथि त डह्रो कालो छ, डर लाग्छ। छाता चाहिँ रेडी छ के अरे होइन। चिसो चिसो छ यार छु।
ल, यही हो टुलिप बान गार्डन। कस्तो भइरहेछ त चिसोमा? मलाई त जाडो लाग्यो। जाडो छ है। उहाँ ट्रेन खै कहाँ? ए ऊ speed train. Hello hello dirty fellow train बान यही हो। यहाँ चाहिँ टिकट काट्नुपर्छ होला कि है। हामी भित्र गएर बसौँ एकछिन, ग्रिन हाउस। चिसो रहेछ बाहिर त, चिसो भयो मलाई त। टोइलेट पनि यतै रहेछ है। सो यही हो, बाहिर बस्दा चाहिँ रमाइलो हुन्छ यहाँ है। तर अहिले चाहिँ मौसम यस्तो भएर चाहिँ अलिकति चिसो छ यहाँ, जाडो भइसक्यो होला। जाऊँ पहिला भित्र, पहिला मुलाइमा खोज्नु पऱ्यो अब त। यहाँ नै मैलो धेरै हिँडेको हामीले, मैलो फालौँ भनेर। ऊ कहाँ हो टिकट काट्ने पहिला? त्यहीँ हो। कति रहेछ? 9 रुपियाँ होला है। यहाँ मुलाइ गाडी छ, कुन चाहिँ गाडी हो? भित्र चाहिँ यस्तो रहेछ है। पानी परेर भित्र आएको। यस्तो गाडीहरू मनपर्छ क्या, सानो सानो है, क्युट क्युट। टुलिप ट्रक रे। यहाँ चाहिँ भित्र खाजा खाने ठाउँहरू है। टुलिपको सबै टुलिपको सामानहरू। कुन मन पर्यो? यहाँबाट के लाने हो र?
क्यान्डलहरू रहेछ यो।
क्यान्डल हाल्ने होला, टुलिप भाज एक्सपेन्सिभ होला खै, एउटाको प्राइस हेरौँ है।
12।
12.50 है।
महँगो है।
क्यान्डलको।
बास्ना आउने होला 5। एक्सनमा आउँछ यो त 1 रुपियाँमा है।
सोभिनियरहरू यो चाहिँ क्युट रहेछ, एस्थेटिक।
अँ।
How much? 17।
17।
18 euro, 17।
17 much रहेछ, टु मच रहेछ।
12.50।
यो चाहिँ के हो खास? यो नि भाजी हो, फुल हाल्ने हो।
फुल हाल्ने हो।
अँ।
यो चाहिँ एम्स्टर्डामको घरहरू है।
सबै सानो सानो, 3-3 युरो रे यस्तो सानो पनि ग्लास जस्तो।
तर राम्रो छ नि त। उता टी सर्ट पनि रहेछ, टुलिप are my love.
यहाँ रहेछ।
चिज पनि रहेछ। मैले लास्ट भ्लगमा नि भनिसकेँ होइन।
से चिज।
फेमस छ भनेर से चिज।
चिज कस्तो हुन्छ? मलाई त खाएको मनै परेन साह्रो। ए डिजाइन गर्ने है त्यो। यो लिएर।
50।
My God, म त घरै बनाइदिन्छु मैले यस्तो।
चिसो छ है। अँ, यहाँ अब फ्रेन्च फ्राई खानु लाग्यो।
अहिले 12 बजे जस्तो जाउँ लाग्यो हामी।
अँ, ल ल, ठिक छ। यता साइडमा खुलेछ, उता साइडमा खुले छैन कि, फुल भएकोतिर कि। अँ, त्यो खुल्ने कुरेर बस्ने। स्ट्रगल is real है। के गर्ने यस्तो खाजा खा। यहाँ त स्यान्डविच र यस्तो फ्रेन्च फ्राई मात्रै पाउँदो रहेछ कि, त्यो सानो सानो स्टलहरू रहेछ है।
यो खाएपछि अगाउँछ।
अँ, यो खाने नि, बाहिर गएर के खाम्ला नि त अहिले सकेपछि। यहाँको फेमस रे नि त यो।
आलु।
अँ, खै होल्यान्ड फ्राइज भनेर यत्रो लाइन देखेनस् त्यहाँ? के डिफ्रेन्स छ? आलु त हो नि।
चिज खानु भनेको नि मैले, त्यो एक्स्ट्रा चिज हाल्नु।
चिज भाइ।
अनि त्यो त चिज खिचेको खिचेको हाल्थ्यो।
ल ल, खान्छु।
भनेर।
यहाँ चाहिँ पेन्टिङहरू रहेछ टुलिप र एम्स्टर्ड्यामको है। यो बेच्ने आर्टहरू होला। यो चाहिँ एस्थेटिक क्याफेहरू। अब हामी पनि बिस्तारै बाहिर जाने सोचिरहेछौँ। अलिअलि घाम लागिरहेको छ तर हावा लाग्छ, जाडो छ। ल छिरेम है। यता चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ।
गोबर बनाएको छ है।
अँ, मलहरू होला नि। यहीँ यहाँ खिच्ने होला होइन, यहाँ खिच्ने होला नि त, रुखको अगाडि है, यो गाडीको अगाडि होइन। यस्तो छ। यसको अगाडि हामी सेल्फी हान्ने हो कि, गाडी र उसको अगाडि थम्बनेलको लागि।
यस्तै हो, सब रङ लगाएर राखेको छ यहाँ फुलबारीमा। ओ हेलिकप्टर, हेलिकप्टर डेन्जर उड्यो त हेलिकप्टर त हो। यस्तो छ टुलिप बारी। कस्तो मौसम खुलेछ तर चिसो छ क्या अलिकति। डेन्जर। यता पहेँलै, यता सेतै, दामी छ जोस। ट्रेन सुकेर गयो स्पिडमा। यहाँ ऐनामा फोटो खिच्ने भनेर पुरा बसेको हामी।
जाडो छ।
चिसो भइसक्यो, फेरि जाडो भइसक्यो। ए हो के अन्त, त्यही त। पाला नि खिचियो यहाँ, बच्चाहरूको पाला आयो। अब चाहिँ हामी यता कता जाने? अब यता अर्को लोकेसन जानु पऱ्यो हामी अब होइन। गार्डनमा
फुल फुलिरहेको छ।
भमरा उडिरहेको छ।
कस्तो राम्रो फुलहरू के।
बास्ना आउँछ कि आउँदैन सुन त, टोक्लाखेरि। यसको खास खासियत के हो टुलिपको?
रियालिटीमा चाहिँ साथी एकदमै जाडो छ है।
ठिकै छ, काँडा उम्रेछ।
फोटो खिच्नै पर्यो। म मात्रै होइन, सबै केटीहरू यस्तै जामाहरू लगाएर छ।
यहाँ पहिलाको पालि त ट्र्याक्टर पनि देखेको जस्तो लाग्थ्यो, फोटोमा त ट्र्याक्टरै निकाल्दैछ है।
अलिक घुमेर पनि भिडियो खिच्यो ल।
अँ।
ल जाऊँ त्यहाँ ऐनामा खास।
खाली भयो। अब लास्ट है हाम्रो पालि आउनु पऱ्यो। अब त्यहाँ होइन, फेरि फोटो खिच्नु पऱ्यो।
एकछिन।
अहिले 12 बजे घाम त डाइरेक्ट यता माथि हो नि त, त्यही भएर अलिकति कम हुनुपर्छ।
फोटो अलि राम्रो आएन कि।
अँ, यस्तो फिल्डबाट यसरी खिच्दा चाहिँ ठिक हुँदो रहेछ कि, यताबाट लामो हुन्छ नि त, बुझेन?
यसरी खिच्ने यताबाट।
अँ, यसरी खिच्ने हो कि यसरी। खास यसरी खिच्यो भने लामो उतासम्म देख्छ नि त बारी, त्यही भएर।
भाग्दै हामी यसरी।
अँ।
माथिबाट चाहिँ यस्तो देख्दो रहेछ। यति हो फिल्ड, फोटो खिच्ने है। ऐना त ठाउँ ठाउँ रहेछ है।
त्यो चाहिँ डल्लो च्याप्टो देख्ने ऐना हो जस्तो लाग्छ।
मेरो बुढालाई चाहिँ डबल जाडो हुन्छ, मलाई चाहिँ एकदम गर्मी भन्छ कि। ल जाऊँ तल तल। ओइ भर्याङ रहेछ, म त shit, I did not see the भर्याङ।
साइकल।
अँ, जाऊँ जाऊँ। साइकल, ट्र्याक्टर के के चढ्ने चढेर खिच्छौँ। अब यो स्कुटर पनि चढ्ने होला नि एकचोटि।
So beautiful.
बल देखेको छ त्यसको ठाउँ।
मसँग कता जाने हो?
राइड उस राइड हो के अरे टुलिप राइड हुँदैछ। टुलिप राइडमा के अरे इन ड्राइभ हो।
ड्राइभ।
ल।
पिङ्क।
राम्रो रहेछ। जाउँ अब उता ट्र्याक्टरमा, ट्र्याक्टरसँग पुऱ्याइदियो।
यो चाहिँ मेरो भयो क्या।
त्यही त।
यो चाहिँ मेरो स्कुटर भयो, मेरो बुढाको चाहिँ त्यो ट्र्याक्टर हो त्यो।
ट्यान ट्यान ट्र्याक्टरमा फोटो खिचेर पङ्चरै भइसकेको छ ट्र्याक्टर मान्छे चढी चढी है।
यो चाहिँ फोटो फ्रेम बनाएर खिच्दैछ। ल कहाँ जाने यो ट्र्याक्टर चढेर? साँच्चैको चल्ला फेरि। त्यस्तो हावा लाएर चिसो छ यार आज त।
हाम्रो यस्तो मोडमा आएछ है।
डल्लो।
फिस I मोड होला यो है।
डल्लो रहेछ यहाँ के हुँदो रहेछ है।
अनि यहाँ खै अर्को बच्चा, यो बुलबुले मोड हो यो। हाम्रो सानो बच्चा, अर्काको बच्चा।
यो चाहिँ हाम्रो विन्ड मिल है। यसमा फोटो खिच्न आउने। यहाँ पनि भ्याइयो। अब त्यो खुट्टामा जाने अनि भ्याइयो है। यस खुट्टा हो कि जुत्ता हो? यता पानी पर्न लाग्यो फेरि भागिहाल्नुपर्छ यहाँबाट है। अनि म एकचोटि भागेको खिचिदिन्छु अरे मलाई, त्यति हो। भिडियो मात्र, फोटो त पुग्यो। के हो जुत्तामा बसेर हिरोहरू। बाई बाई टुलिप बान है। ठिकै भयो, एकछिन भयो भने फोटो खिच्छु। खिच्ने खिच ल हिँड। Okay let's go. यता यता कालो भइसक्यो, अब पानी पर्न लाग्छ फेरि भाग्नुपर्छ यहाँबाट। हामीसँग समय छैन, त्यो भएर आत्तिछौँ कि। अब पानी पर्न लाग्यो फेरि। यहाँ चाहिँ भेडाहरू अनि यस्तो सानो सानो क्युट घरहरू चाहिँ गाउँमा आएको हामी। आइपुग्यो हामी चान्से। यहाँ चाहिँ यस्तो विन्ड मिलहरू भएको ठाउँ हो है। भर्खरै पानी परेर एकछिन रोकिएको छ, त्यही भएर अलिक ग्लुमी ग्लुमी छ। यो पानी पारी चाहिँ सानो एउटा सहर छ है, त्यसको नाम पनि चान्से हो। कलरफुल हाउसेसहरू।
हेर्दा लाग्छ रहर। हामी पौडी खेलेर जानुपर्छ। पुल छ क्या पारी जाने?
हँ पुल छ? भयो पारी नजाउँ, अब यतै बसौँ।
उहाँ जानु उहाँ।
ल ल। यस्तो ठुलो रहेछ कि है।
मेसिन कत्रो छ होला।
यसले इलेक्ट्रिसिटी प्रड्युस गर्ने होइन कि के हो?
होला नि।
हो रे अनि होला हुन्छ। अघि त तैँले मलाई अघि त धान बनाउने भने होइन?
धान कुट्ने हो कि?
जे भए।
इलेक्ट्रिसिटी यो यहाँको उसहरूलाई चाहिँ इलेक्ट्रिसिटी यहाँबाट निकाल्नु पर्छ क्या, तर खै त कहाँ तारहरू छैन त अनि।
यो सो मात्रै होला कि पहिला जमानाको होला कि है?
अँ, यहाँ लेखेको छ।
पढ त छ अनि भन मलाई। हेर्न कति सानो क्युट क्वाक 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 जाँदैछ यता। यताबाट चाहिँ उता ठ्याक्कै सिटी देखिएछ है। पैसा लाग्छ 17 युरो कतिवटा ल्याएको थियो यिनीहरू त यहाँ कहाँ गयो?
अलिअलि घाम लागेको छ अनि घाम लागेको हुनाले हाम्रो चाहिँ यहाँ फोटो सेसन अलिअलि भएको छ। अनि यहाँ दुईजनाको फोटो सेसन हुँदैछ ट्याक्क लाएर। दामी मान्छे आएको आएको रहेछ यहाँ फोटो खिच्ने भनेको यहाँ पोजिसनमा बसेर।
खाली भयो ल खिच्छ।
कसरी खाली हुन्छ ल हेर।
सो अब हामी चाहिँ लन्चको लागि आइपुग्यौँ। यहाँ पार्क गऱ्यौँ। यता सानो सिटी रहेछ कि चाडाम भन्ने एम्स्टर्डाम बाहिर, त्यहाँ जाँदै हो। त्यो ग्रिन हाउस हो काठमाडौँ रेस्टुरेन्ट है। हामी चाहिँ अब जुनै देशमा गए पनि एउटा न एउटा नेपाली रेस्टुरेन्ट चाहिँ ट्राई गर्छौँ होइन, टु सपोर्ट देम। अनि त्यही हो, यसले चाहिँ घरमा नै खाइहाल्छ त भन्छ, तर मलाई चाहिँ सपोर्ट गर्न मन लाग्छ है। We love to support Nepali business र नेपाली पिपललाई। त्यही भएर यति टाढा भयो नि आयौँ हामी, गाडी भएर ठिक भयो।
गाडी नहुने त गाह्रो।
गाडी नहुने त गाह्रो हुन्छ, अलिक कुना काप्चामै रहेछ कि ट्रेन स्ट्रेन केही नआउने ठाउँ। तर हाम्रो गाडी भएर आइपुग्यौँ। यही हो Nepali plus Indian. This is the one Kathmandu Kitchen. यस्तो छ एम्बियन्स चाहिँ। यो अलि महँगो रेस्टुरेन्ट होला, फ्यान्सी टाइपको काठमाडौँ किचन। के खाने त तिमी? तन्दुरी खाने हो?
बिरयानी खाने।
बिरयानी खाने हो? यो चाहिँ इन्डियन र नेपाली मिक्स रहेछ कि।
हाम्रो के के आयो भन्थ्यो? चाउमिन।
खाना आयो, चाउमिन है,
ससेज हो कि चिकन हो? ससेज बिरयानी, किमा नान, धेरै बनाएको किमा नान।
कस्तो?
मिठो छ।
ओके।
ए, त्यसले फरफराएको।
यत्रो धुलो धुलो आयो कि। लेखा मिठो छ। नेपालको त्यो सस हुन्छ नि, गुलियो सस के अरे, चाउमिनमा हाल्थ्यो नि।
टमाटर।
अँ, त्यस्तै स्वाद छ नि।
टमाटर सस। गाडी त्यहाँ पार्क गरेको म बाहिर फ्री रहेछ अरे यहाँ, त्यही भएर उता राखेको थियो, त्यहाँबाट फेरि बगाड लिएर आएको। अब चाहिँ खानुपर्छ बिस्तारै biryani hunting.
Biryani.
Let me try biryani first.
नानसँग खानलाई केही अचार सचार नदिनु रहेछ कि।
त्यही त, कस्तो लाग्यो त नान?
म चाहिँ नेपालको किमा नान जस्तो लाग्यो, जस्तो छ।
पिज्जा पो रहेछ।
पिज्जा जस्तो।
ल ल, म नि खान्छु अब। कस्तो रहेछ त चटनी?
चटनी चाहिँ मिठो छ।
साटो मैले।
यो किमा चाहिँ, यो चाहिँ अलिक भएन है, यो किमा नान भनेर मैले त अर्कै एक्सपेक्ट गर्थेँ, तर कस्तो पिज्जा जस्तो है। Try it.
मैले त नेपालको जस्तो हुन्छ होला भनेर सोचेको, यो त पिज्जा।
तैँले मगाउने भनेर मगाएको रहेछ।
त्यहाँ लेखेछ नि त, तर अर्कै नाम लेख्नुपर्छ नि त किमा नान।
पिज्जा नान लेख्नुपर्छ। किमाको त स्वादै छैन है। चाउमिन चाहिँ मलाई मिठो लाग्यो है, नेपाली त्यो सस जस्तो। फ्राइड राइस, अब त्यो बिरयानी पनि मिठै छ। किमा नान चाहिँ मैले अर्कै एक्सपेक्ट गरिरहेको थिएँ होइन। मिठो भएको छ। यो अचार हालेर खाऊ न भातमा पनि। अब भोक पनि लाग्यो, छिटो खाएर हाम्रो लास्ट एउटा डेस्टिनेसन छ, त्यसपछि हामी फर्किनुपर्छ।
तर अचार त हाल्नु पर्दैन होला त।
हाल्नु मिठो हुन्छ नि।
पहिल्यै उस हो।
यहाँ चाहिँ खाली खाली नै छ अहिलेलाई चाहिँ, रिजर्भेसनहरू छ अरे भरेकोलाई होइन। म चाहिँ ठ्याक्कै घाममा बसेर आनन्द भएर तातो छ। ल खाएँ ल।
यहाँको जान्दाम ठाउँ हो। हामी चाहिँ ट्रेन स्टेसन जान्छौँ जान्दामको मेन ठाउँमा। अनि उता हेर न,
कलरफुल हाउसेसहरू होइन,
कलरफुल हाउस, लेगो हाउस, बाङ्गो टुङ्गो घर त्यहाँ। यहाँ चाहिँ फिल्म हल छ एउटा, फुडी किचन ऊ त्यहाँ अलिकति तल। पहिला आएको भएर यसो सुनाइदिएको अरे क्या सबलाई। अनि त्यो उताको साइडमा चाहिँ यतापट्टि साइडमा चाहिँ रेस्टुरेन्ट एरियाहरू छ कि खाने ठाउँहरू।
अनि माइक नजिक गएर बोल्नुपर्छ यहाँ, हल्ला धेरै छ।
सुन्छ हो, देखेँ घर उहाँ अगाडि, त्यही हो मेन।
चल पऱ्यो। अँ, त्यही
त्यो यहाँको फेरि स्टेसन त्यही हो कि फेरि त्यहीँ हो कि। त्यो चाहिँ एउटा होटेल हो, घर फोटो खिच्न मन लाग्यो अरे।
होटेल हो।
ल यो चाहिँ यही हो सपिङ गर्ने ठाउँहरू, सामानहरू अलिअलि यस्तो छ।
के किन्ने अन्त आज?
के किन्नेहरू तिमीलाई?
Some diamonds, please.
Diamond, नक्कली डायमन्डहरू यहाँको, हिरा ज्वेलर्स होला नि त सक्कली यहाँको लागि, मेरो लागि त सब नक्कली हो।
डायमन्ड्सहरू त्यो त नक्कली सक्कली नै हो नि। यहाँ चाहिँ के रेस्टुरेन्ट हो कि यो बोटवाला?
महँगो। यो चाहिँ बोटवाला रेस्टुरेन्ट हो। यहाँ चाहिँ बेलुका बेलुका पार्टी हुन्छ, पार्टी भन्नाले खाने ड्रिङ्क्स समरमा चाहिँ राम्रो हुन्छ कि। अनि तिम्रो सपना घर,
आज त घाम लाहा मजाले आनन्द है।
सपनाको घर आएको होइन त नि फोटो खिच्नलाई।
अँ, त्यही हिँडिरहेको छ, खुट्टा दुखिसकेछ आज चाहिँ।
मैले चाहिँ 10 वर्ष अगाडि खिचिसकेँ है,
अलिक गाह्रो भएको छ मलाई।
10 वर्ष।
थाक्न पनि थाकेछ है, अब सन्चो नहोला जस्तो भएछ म चाहिँ, पेट दुख्छ।
त्यही त, धेरै खायो क्या हामीले है।
अलिक धेरै नै खायो। अल्छी पनि लाग्यो है, टन्न लागेर नेपाली खाना खाएँ।
ठ्याक्क त्यहाँ अगाडि प्राइमार्क छ क्या हो त्यहाँ तल, त्यसको मुनि।
प्राइमार्क पनि ह्यामबर्गमै छ। त्यस्तो मलाई त यस्तो तर सपिङ त्यस्तो इन्ट्रेस्ट हुँदैन घुम्न आउनु बेला घुम्ने ठाउँहरू। ओ चरा थोरै गएको सपिङ गर्ने ठाउँमा चाहिँ सपिङै गर्नु यस्तो हुँदैन कि।
त्यही त।
अब थाइल्यान्ड भन्दा डिफ्रेन्ट कुरा यस्तो सस्तो सस्तोमा पाउँछ होइन, तर यहाँ चाहिँ अब जताततै एउटै हो।
त्यही त।
H&M, Zara है, न्युयोर्कर छ, एउटै एउटै छ, त्यो भएर त्यति साह्रो खास हुँदैन।
त्यही त, हामी चाहिँ अब आइपुग्नु लाग्यो है।
त्यहाँ पुगेपछि देखाउँला है त।
ओके। 10 वर्षसम्म नि यो बिल्डिङको कलर त सेम छ यार है, गएकै छैन त यार।
मलाई के त, मलाई आएन थाहा आएन, म फोटोमा त देख्दै देखेको।
तिमीलाई थाहा छैन र? मैले फोटो पठाएको थिएँ त अनि। यस्तो छ क्या, दामी ठाउँ छ त्यो। अलिकति होटेल हो क्या यो कडा।
अँ, होटेल इन्फो हामी यहीँ बस्ने भनेर हेरेको त हो नि,
अनि ऊ अगाडि चाहिँ त्यही हो स्टेसन छिर्ने, स्टेसन छिर्ने ठाउँ हो क्या त्यो घन्टी मेन स्टेसन।
यही होटेल हेरेको त हो नि हामी यहाँ बस्ने भनेर।
त्यही त,
देखाउन सुरुमा 100 युरो देखाएको थियो, पछि आजको डेट आइहालेको त महँगो देखाएँ।
महँगो है। यो साइकल किन्ने भनेको मैले अब यो किन्ने भयो अब है।
कफी टाइम है। जाऊँ अब बिस्तारै फर्किनुपर्छ है।
6 बजे है।
अँ, जाऊँ, 6:05सम्म राखेको पार्क। 11-12 बज्छ पुग्दा। त्यही हो, यहीँ अब यसो बजारतिर घुमियो। अब हामी चाहिँ ब्याक जाने भयो। भयो, चुप लाएर बस छिटो, खुर्क्लाएर हिँड।
ल, हामी चाहिँ थाक्यो।
थाक्यो एकदमै थाक्यो है। 2 डेज अफ यता होल्यान्डको ट्रिप भेरी स्ट्रेसफुल है।
त्यही त।
एकदमै थाक्यो। हिजो चाहिँ दिनभरि एम्स्टरड्याम सिटी, दिनभरि के, आउँदा आउँदै टाइम लाग्यो।
आउँदा दिनभरि भयो नि त।
आउँदा आउँदा टाइम लाग्यो। त्यसपछि बेलुकी एकछिन चाहिँ सिटी रेड लाइटहरू घुम्यो, रमाइलो भयो। आज चाहिँ एकदमै अप्स एन्ड डाउन डे। चिसो त लास्टै चिसो आज है, कति 9 ग्राड थियो है।
चिसो नि हो, 8-9 छ।
एकदमै हाउरी लगाएको, तर जे होस् अलिकति वेदरले साथ दियो, एकछिन फोटो खिच्यो 2 घन्टा। त्यसपछि फेरि पानी पऱ्यो अनि हामी भागिहाल्यो है। आज पनि हामीले फुलबारी हेऱ्यौँ, अनि अरू के चान्स सिटी भनेर गाउँघर हेऱ्यौँ है।
जान।
अनि प्लस चान्दाम यहाँ हेऱ्यो, तिनवटा ठाउँ भ्यायो, रमाइलो भयो। अब हामी होटेल जान्छु, त्यो भएर हाम्रो भ्लग यहीँ एन्ड गर्न चाहन्छु।
होटेल?
होटेल भनेर घर हो।
घर जाने।
घर जाने। अब लगभग 6 घन्टा लाग्छ, 5-6 घन्टा लाग्छ, बिस्तारै बिस्तारै जाने होइन, 5 घन्टा लाग्छ, तर अब डाइरेक्ट त के जानु होइन, बिस्तारै रोकी रोकी जाने आरामले।
474
12 बजीतिर घर पुग्छ होला। त्यही भएर अब भ्लगमा त्यही के बोरिङ बाटोको देखाउनु, आउने बेला हेरिहाल्नु भयो होइन।
त्यही हो, बाटो त अब
अब हामीलाई गाह्रो हुन्छ, त्यही भएर बिस्तारै बिस्तारै जान्छु। यहीँ भ्लग एन्ड गर्नु गर्छु, एन्ड गर्छु। होप हजुरहरूले पनि रमाइलो गर्नुभयो होला हाम्रो भ्लग हेरेर है। हामीलाई यसरी नै माया गर्दै गर्नु होला।
धेरै धेरै धन्यवाद त्यसको लागि जो जसले हेरिदिनु भएको थियो।
सब्सक्राइब गर्नुभएको छ, गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। धेरै धेरै माया। Bye.
Okay, bye bye.
See you next vlog.
See you Next vlog. Bye.
Love you all.